ल हेलो हेलो, आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11A को क्वेसन नम्बर 1 इभ्यालुएटको VI integration of 5 divide by x square root of x dx। यो क्वेसनलाई कसरी गर्ने हेरौँ है त। सो हामीसँग यो फर्मुलाहरू छ, यो क्वेसन छ। अब हामीलाई यहाँ दुईवटा कुरा आइरहेछ। एउटा कुरा चाहिँ 5 आइरहेछ, यसले अलिकति प्रब्लम दिइरहेछ किनभने 5 त यहाँ फर्मुलामा त कतै पनि छैन नि हैन। अर्को कुरा चाहिँ यो x अपनमा आइरहेको छ हैन, अनि त्यो पनि एउटा प्रब्लम भयो। अनि अर्को प्रब्लम चाहिँ फेरि अर्को x पनि छ यहाँ, त्यो चाहिँ स्क्वायर रुटभित्र छ। सो यो क्वेसनहरूलाई एक एक गर्दै डिल गर्दैछौँ है त। ओके, सो ल यो क्वेसनलाई अब कसरी गर्ने, दुई आफूलाई जुन तरिकाबाट ठिक लाग्छ त्यो गर्ने हो। ल यसलाई कसरी गर्न सकिन्छ भनेर एकचोटि हेरौँ है त। सो हामीसँग रहेछ integration of 5 divided by x square root of x dx छँदैछ है। अब यसलाई सुरुमा के गर्न सकिन्छ भने यो 5 अलिकति बढी एक्स्ट्रा जस्तो देखिरहेछ, यो 5लाई म इन्टिग्रेसनभन्दा बाहिर लिएर आउँछु। अब इन्टिग्रेसनभित्र चाहिँ के बाँकी रह्यो त भन्दाखेरि माथि त के पनि बाँकी छैन। सो माथि के पनि बाँकी छैन भने 1, सो that 5 times 1 भनेको 5 नै होस् है। अनि x square root of x dx छँदैछ। एउटा प्रब्लम सल्भ भयो। अर्को प्रब्लम छ स्क्वायर रुटको। स्क्वायर रुट त देख्ने बित्तिकै हटाइहाल्ने हो है त। सल्भ गर्दै जाँदाखेरि चाहिँ स्क्वायर रुट देख्ने बित्तिकै हटाउने हो। तर कसरी हटाउने भन्दाखेरि चाहिँ यदि स्क्वायर रुट अफ एक्स छ भने अब यहाँ कर्नरमा के पनि छैन, कर्नरमा के पनि छैन भने यो भनेको 2 हो, स्क्वायर रुट हो। र एक्सको पावरमा के पनि छैन, यदि एक्सको पावरमा के पनि छैन भने यो भनेको 1 हो। अब हामीले रुटहरू हटाउँदाखेरि जहिले पनि के गर्छौँ भने यो एक्सको एक्स, एक्सको पावर 1 छ, त्यो एक्सको पावर 1 हैन, अनि त्यसपछि चाहिँ बल्ल डिभाइडेड बाई चाहिँ यो कर्नरमा जे छ त्यो, अहिले कर्नरमा छ 2, सो यो भनेको divide by 2। So square root हटाउनलाई अथवा कुनै पनि रुट हटाउनलाई के गर्नुपर्ने रहेछ भने जस्ट पावर डिभाइडेड बाई कर्नरको यो नम्बर, अहिले पावरमा 1 डिभाइडेड बाई कर्नरमा 2। So square root of x भनेको के रहेछ, एक्सको पावर 1 बाई 2। सो मैले यो स्क्वायर रुट अफ एक्सको सट्टामा के लेख्नु मिल्यो त, एक्सको पावर 1 बाई 2। यदि त्यो गर्ने हो भने 5 त छँदैछ, इन्टिग्रेसन अफ 1 पनि छँदैछ, यहाँ अलरेडी एक्स छँदैछ, अब बिचमा के पनि साइन छैन, त्यही भएर मैले एकछिन मल्टिप्लाई गरेँ है त, टाइम्स स्क्वायर रुट अफ एक्सलाई के लेख्नु मिल्ने रहेछ, एक्सको पावर 1 बाई 2। अब यति गरिसकेपछि अझ पनि हाम्रो प्रब्लम सल्भ भइसकेको छैन, किन यहाँ दुईवटा एक्स आइरहेछ। भनेपछि यसलाई के गर्नु मिल्यो त भन्दाखेरि integration of 1 x to the power, अब फेरि यो सबै लज अफ इन्डिसेस हो है। इन्टिग्रेसनको योवाला यो टाइपको क्वेसनहरू गर्दाखेरि चाहिँ एकदम लज अफ इन्डिसेस युज भइरहेको छ। अब लज अफ इन्डिसेस चाहिँ के भन्छ भन्दाखेरि यदि एक्सको पावर ए छ अनि टाइम्स छ अनि एक्सको पावर बी छ भने चाहिँ बेस सेम छ, एक्स नै छ, पावर डिफ्रेन्ट छ अनि टाइम्समा छ भने पावरहरू एड गर्नु मिल्छ, भनेको ए प्लस बी गर्नु मिल्छ भन्छ। सो यदि बेस सेम छ, पावर डिफ्रेन्ट छ अथवा पावर सेम भए पनि फरक परेन, तर मल्टिप्लाई छ साइनमा भने चाहिँ एक्सको पावर चाहिँ हामीले के गर्नु मिल्छ त्यसलाई पावरहरूलाई एड गर्नु मिल्छ ए प्लस बी। अहिले यहाँ त एक्सको पावर के पनि छैन, सो एक्सको पावर के पनि छैन भने यसलाई हामीले के सपोज गर्नु मिल्यो एकछिनको लागि, एक्सको पावर के पनि छैन भने 1। सो यो पनि एक्सको पावर, यो पनि एक्सको पावर मल्टिप्लाईमा छ भने मैले के गर्नु मिल्छ त, अब लज अफ इन्डिसेस युज गरेर यो पावरहरूलाई चाहिँ 1 प्लस अनि 1 बाई 2। सो के गरेको भन्दाखेरि लज अफ इन्डिसेस युज गरेर बेस सेम छ र मल्टिप्लाई फर्ममा छ भने चाहिँ पावरहरू एड गर्नु मिल्छ, 1 प्लस 1 बाई 2 गरे। सो 5 अझै पनि हाम्रो इन्टिग्रेसन गरिहाल्नु मिल्ने खालको सिम्प्लिफाइड फर्म आइसकेको छैन, अझै सिम्प्लिफिकेसन कन्टिन्यू गर्नु पर्यो। 1 प्लस 1 बाई 2 भने चाहिँ कति त, 1 प्लस 1 बाई 2। फ्रेक्सनलाई एड गर्नु पऱ्यो भने सजिलो भयो है। 1को तल के पनि छैन भने let's say 1 छ भनेर अज्युम गर्ने अनि क्रस मल्टिप्लाई गर्ने। सो 1ले 2लाई क्रस मल्टिप्लाई गर्ने, 1 टाइम्स 2 भनेको 2, बिचमा प्लस छ प्लस, फेरि 1 टाइम्स 1 भनेको क्रस मल्टिप्लाई गर्दाखेरि 1, अनि अपनमा चाहिँ कति छ 2। यो भनेको 2 प्लस 1 भनेको कति रहेछ 3 डिभाइडेड बाई 2। भनेपछि मैले x को पावर चाहिँ 1 प्लस 1 बाई 2 भनेको कति लेख्नु मिल्ने रहेछ सिम्प्लिफाई गरेर 3 डिभाइडेड बाई 2 dx। Okay, अब अलिकति मेसो आउन थाल्यो है त। सो अलिअलि यो फर्ममा आउन थाल्यो, किनभने अब चाहिँ बल्ल यहाँ 5 आयो, यहाँ x आयो है। सो एउटा मात्रै x आयो। अब 1 बाई एक्सवाला फर्मुला त छ हामीसँग, तर यो फर्मुला युज गर्न हामीलाई एक्सको पावर के पनि हुनु हुँदैन। यहाँ एक्सको पावर 3 बाई 2 छ भनेपछि यो त मिलेन होइन। भनेपछि अब हामी यहीतिर जाउँ। अब लज अफ इन्डिसेसले के भन्छ भन्दाखेरि यदि 1 डिभाइडेड बाई एक्सको पावर एम छ भने, यदि 1 डिभाइड बाई एक्सको पावर एम छ भने यसलाई हामीले माथि लानु पऱ्यो भने एक्सको एक्स लेख्ने, पावर एमको एम लेख्ने, तर माथि जाँदाखेरि प्लस एम चाहिँ पावरमा के हुन्छ माइनस एम। सो पावरमा साइन चेन्ज गऱ्यो भने यसलाई तलमाथि गर्न मिल्छ भने 5 छँदैछ, इन्टिग्रेसन अफ यसलाई माथि लानु पऱ्यो भने एक्सको एक्स पावर 3 बाई 2 को 3 बाई 2, तर प्लस 3 बाई 2 चाहिँ माथि जाँदाखेरि के हुने रहेछ माइनस 3 बाई 2 dx। ल यति गरिसकेपछि चाहिँ बल्ल हामीलाई के आयो त integration of x to the power n dx आयो कि आएन? So integration of x to the power n dx आयो भने x n plus 1 by n plus 1 हुने रहेछ। सो 5, अब ल यसलाई एकछिन यहाँ टाइम्स गरेँ मैले, एक्सको पावर जे छ त्यो प्लस 1 अनि डिभाइडेडमा फेरि यहाँ माथि पावरमा जे छ 3 divide by 2 plus 1 repeat. तर इन्टिग्रेसनको फर्मुला युज गरिसकेपछि लास्टमा प्लस के गर्नुपर्छ सी है। ल अब यति गरिसकेपछि अब यो इरेज गरौँ है त अलिअलि। अब यति गरिसकेपछि अब हामीलाई के छ त भन्दाखेरि अब हामीलाई यति त आयो, अब हाम्रो काम भनेको सिम्प्लिफिकेसन हो। अब सिम्प्लिफाई कसरी गर्ने भनेर हेरौँ है त। सो सिम्प्लिफाई गर्नुलाई फेरि पनि फ्र्याक्सनको सिम्प्लिफाई आयो होइन। हामीलाई के आयो त यहाँ -3 by 2 plus 1, -3 by 2 plus 1 आयो। अब यो फेरि पनि फ्र्याक्सनको सिम्प्लिफाई गर्नु पनि यो 1 को अपनमा के पनि छैन भने एकछिनको लागि 1 छ भनेर इमेजिन गर्ने, अनि के गर्नु पर्यो cross multiply. So -3 times 1 भनेको -3, बिचमा प्लस चाहिन्छ प्लस, अनि 2 टाइम्स 1 भनेको फेरि 2 डिभाइडेड बाई अपनमा छ 2। अब माइनस र प्लस त सब्ट्र्याक्ट गर्नुपर्छ, तर माइनसको साइन ठुलो भएको भएर माइनस लेख्नुपर्छ। अब 3 मा 2 सब्ट्र्याक्ट हुँदाखेरि हुन्छ 1 डिभाइड बाई 2 हो भने यसलाई मैले के लेख्नु मिल्यो त फाइनल्ली 5 टाइम्स एक्सको पावर चाहिँ हुने रहेछ सब्ट्र्याक्ट गर्दाखेरि -1 बाई 2, अनि डिभाइडेडमा पनि कति हुनु पऱ्यो त यहाँ माथि जे आउँछ तल पनि त्यही आउँछ -1 डिभाइड बाई 2, अनि प्लस के चाहिन्छ सी है। अब यसलाई अझ पनि सिम्प्लिफाई गर्नु बाँकी जस्तो देखिरहेछ नि है, त्यही भएर म कसरी सिम्प्लिफाई गर्छु भने यो होल अपन, यदि यो होल अपन छ अनि योभन्दा पनि तल चाहिँ फ्र्याक्सन छ भने यो माथि ल्याउँदाखेरि रेसिप्रोकल हुन्छ। सो 1 बाई 2 को रेसिप्रोकल भनेको अब माइनसको त मैले माइनस लेखेँ, 5 टाइम्स 1 बाई 2 को रेसिप्रोकल भनेको 2 बाई 1 टाइम्स, अब फेरि यहाँ एक्सको पावरमा -1 बाई 2 आइरहेछ होइन। सो यसलाई पनि म अलिकति सिम्प्लिफाई गरेर के लेख्छु भने 1 डिभाइडेड बाई अब एक्सको एक्स पावरमा 1 बाई 2 को 1 बाई 2, तर माइनस चाहिँ अपनमा जाँदाखेरि के हुन्छ प्लस, पावर चेन्ज हुन्छ, सरी साइन चेन्ज हुन्छ पावरको। भनेपछि एक्सको पावर -1 बाई 2 तल जाँदाखेरि एक्सको पावर प्लस 1 बाई 2 हुन्छ। अब यति भइसकेपछि फाइनल्ली -5 टाइम्स 2 भनेको 10 डिभाइडेड बाई एक्सको पावर 1 बाई 2 छ है। अब यसलाई मैले अलिकति यहाँ रिभर्स यहाँबाट के गर्नु मिल्छ भन्दाखेरि यदि स्क्वायर रुट अफ एक्स भनेको एक्सको पावर 1 बाई 2 हो भने एक्सको पावर 1 बाई 2लाई पनि मैले रिभर्स गरेर के लेख्नु मिल्छ होला, स्क्वायर रुट अफ एक्स लेख्नु मिल्छ होला। भनेपछि यो भनेको के हुने रहेछ त square root of x plus c। योभन्दा बढी सिम्प्लिफाई गर्नु मिल्दैन, त्यही भएर यतिकै छोडिदिने। सो एकदम स्टेप वाइज बुझ्दै जाने हो भने पहिला यहाँ 5 अलिकति एक्स्ट्रा जस्तो देखिरहेछ, 5लाई मैले बाहिर निकालेँ इन्टिग्रेसनभन्दा। त्यसो स्क्वायर रुट अफ एक्स देखिरहेको छ एकदम अड, त्यही भएर यसलाई मैले एक्सको पावर 1/2 लेखेँ। अब दुईवटा एक्स भएपछि चाहिँ हामीलाई यो टाइम्समा त हामीले के गर्नु मिल्छ त, लज अफ इन्डिसेस युज गरेर प्लस गर्न मिल्छ। अनि सिम्प्लिफाई गर्यो, अनि यो 3/2 भनेपछि यो त अपनमा आइरहेछ, यसलाई माथि लाँदाखेरि पावरमा माइनस साइन चेन्ज हुन्छ, प्लस 3/2 को माइनस 3/2 हुन्छ। अनि बल्ल x to the power n डिएक्समा गएपछि चाहिँ x to the power n plus 1 by n plus 1 plus c। त्यसपछि भनेको त सबै सिम्प्लिफाई गर्दै गएको हो। र फाइनली यहाँ पुग्दाखेरि चाहिँ स्क्वायर रुट अफ एक्स भनेको एक्सको पावर 1/2 हो भने एक्सको पावर 1/2लाई फेरि रिभर्स गरेर स्क्वायर रुट अफ एक्स बनाइदिएको मात्रै हो है त। सो गर्ने चाहिँ यति नै हो है। यहाँ माइनस चाहिँ छुटेछ है, यसलाई मैले माइनस पनि राखेँ है। सो अब हामीसँग क्वेसन यो छ अनि फर्मुलाहरू यो छ। अब यसमा हामीले फर्मुला कुन मात्र युज गरिरहेछौँ अघिदेखि भन्दाखेरि यो मात्र युज गरिरहेछौँ है त। एक्सर्साइज 1मा यो फर्मुला मात्र, अहिलेसम्म चाहिँ यो फर्मुला मात्र युज गरिरहेछौँ, अरू कुनै पनि युज भएको छैन। अब हामीसँग क्वेसन छ 5 divided by x root x। हामीले फर्स्टमा के काम गऱ्यौँ त, 5लाई इन्टिग्रेसनभन्दा बाहिर निकाल्यौँ 5, अनि फेरि स्क्वायर रुट अफ एक्सलाई पनि के गर्यौँ त, एक्सको पावर 1/2। अब त्यति गरिसकेपछि अब यो भनेको त पावर 1 हो, के पनि छैन भने, सो यदि मल्टिप्लाई फर्ममा छ भने बेस सेम हुँदाखेरि पावरहरू एड गर्नु मिल्छ। यदि यहाँ के पनि छैन भने पावर 1 हो भने 1 प्लस 1/2, 1 प्लस 1/2 भने कति आउने रहेछ, 3/2। यदि 3/2 हो भने अब चाहिँ बल्ल यो त अपनमा छ भनेपछि यसलाई माथि लानु पर्यो। माथि लाँदाखेरि एक्सको एक्स पावर 3/2 को 3/2, तर प्लस 3/2 को माथि जाँदाखेरि माइनस 3/2। एक्सको पावर एन डिएक्स भइसकेपछि बल्ल फाइनल यसमा के गर्नु मिल्यो, एक्सको power n plus 1 divided by n plus 1 भनेपछि पावरमा जे छ त्यसमा प्लस 1 गर्ने अनि यहाँ माथि जे पावर आउँछ त्यसलाई नै रिपिट गरिदिने। अब सिम्प्लिफाई गर्ने भने फेरि यो पनि सिम्प्लिफाई गर्दा एक्सको पावर माइनस 1/2 आउने रहेछ, डिभाइडमा पनि माइनस 1/2 आउने रहेछ, प्लस सी भयो। अब यो त रेसिप्रोकल हुन्छ, माथि जान्छ, तर यो एक्सको पावरमा माइनस भएको भएर यसलाई चाहिँ के गर्नु मिल्छ, फेरि तल गर्नु मिल्छ। तल जाँदाखेरि एक्सको पावर 1/2 हुन्छ, यो चाहिँ माथि जाँदाखेरि 2/1 हुन्छ, 5 टाइम्स 2 भनेको 10, डिभाइड बाई 1 त लेखिराख्नु परेन। अब एक्सको पावर 1/2लाई भनेको फेरि हामीले यहाँ रुट एक्सलाई चाहिँ एक्सको पावर 1/2 गरेको छ भने एक्सको पावर 1/2लाई फेरि के गर्नु मिल्छ, रुट एक्स गर्नु मिल्छ। भनेपछि 5 divide by x root x डिएक्सको integration भनेको के हुने रहेछ त, माइनस 10 डिभाइडेड बाई एक्सको पावर 1/2 भनेको square root of x plus c। So यति है त।